नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले बालिकाहरू देश विकासको अभिन्न अंग भएकोले सबै शैक्षिक संस्थाले उनीहरूका लागि सुरक्षित वातावरण सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो ब्रुनै र सिंगापुर भ्रमणको पहिलो चरणमा अबको केही समयपछि बन्दर सेरी बेगवान पुग्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत र सिंगापुर बीचको द्विपक्षीय सम्बन्धलाई अर्को उचाइमा लाने समय आएको बताउनु भएको छ। विजयवाड़ामा बाढ़ीका कारण जनजीवन प्रभावित। बाढ़ीले कृष्ण नदी वरिपरिको क्षेत्र सबैभन्दा प्रभावित भएको छ। र प्यारा ओलम्पिक 2024मा शीतल देवी र राकेश कुमारको जोडीले मिश्रित टीम कम्पाउण्ड आर्चरी प्रतियोगितामा कांस्य पदक जितेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले बालिकाहरू देश विकासको अभिन्न अंग भएकोले सबै शैक्षिक संस्थाले उनीहरूका लागि सुरक्षित वातावरण सुनिश्चित गर्नुपर्ने बताउनुभयो। उहाँले आज पुणे स्थित सिम्बोयोसिस विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्ने क्रममा यस प्रकारको मन्तव्य प्रकट गर्नुभएको हो। राष्ट्रपति द्रौपदी मुर्मुले लैंगिक समानतालाई जोड़ दिनुहुँदै समावेशी विकासका लागि विश्वविद्यालयले गरेको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले 11 स्वर्ण पदक विजेता मध्ये 8 महिला भएकोले पनि विश्वविद्यालयको लैंगिक समानताको प्रयासलाई झल्काउने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई मूल्यमा आधारित शिक्षा, संस्कृति र समाजको आवश्यकता बुझेर सहयोग गर्नु शैक्षिक संस्थाको उद्देश्य हुनुपर्ने बताउनुभयो। राष्ट्रपतिले सम्पूर्ण समाज, विशेष गरी सीमान्तकृत वर्गका लागि उपयोगी हुने स्वास्थ्य सामग्रीको विकास गर्नुपर्ने सुझाव दिनुभयो। श्रीमती मुर्मुले विश्वविद्यालयका विदेशी विद्यार्थीहरूलाई आफ्नो ज्ञान र सिपलाई आफ्नो देशमा मानवताको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। यस अवसरमा महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन र राज्यका उच्च तथा प्राविधिक शिक्षा मन्त्री चन्द्रकान्त पाटिल पनि उपस्थित थिए। विश्वविद्यालयमा 85 देशका विद्यार्थीहरू अध्ययनरत छन्। उनीहरूले राष्ट्रपतिलाई आफ्नो देशको झण्डा हस्तान्तरण गरेका थिए।
आज हमारे बहनें और बेटियां हर क्षेत्रों में आगे बढ़ रही है। नारी शक्ति का विकास देशवासियों के लिए गर्व की बात है। ये देश के विकास का एक महत्वपूर्ण मापदंड भी है। ये प्रशंसनीय है कि सिम्बायोसिस डीम्ड यूनिवर्सिटी में जेंडर इक्विटी को भी प्राथमिकता दी जाती है। इसीलिए मैं सिम्बायोसिस यूनिवर्सिटी को बहुत बहुत सराहना करती हूँ।
प्रधानमन्त्री नरेन्द्र मोदी आज दिउँसो ब्रुनै पुग्नुहुनेछ। श्री मोदी आफ्नो ब्रुनै र सिंगापुर भ्रमणको पहिलो चरणमा अबको केही समयपछि बन्दर सेरी बेगवान पुग्नुहुनेछ। ब्रुनै अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्रीलाई औपचारिक स्वागत गरिनेछ। त्यहाँ रहेका भारतीय समुदायले पनि श्री मोदीलाई स्वागत गर्नेछन्। भ्रमणको पहिलो दिन प्रधानमन्त्री मोदीले ब्रुनै स्थित भारतीय उच्चायोगको नयाँ कार्यालयको उद्घाटन गर्नुहुनेछ। उहाँले आज उमर अली सैफुद्दीन मस्जिदको पनि भ्रमण गर्नुहुनेछ। यसअघि आफ्नो प्रस्थान पूर्व वक्तव्यमा प्रधानमन्त्रीले आफ्नो ब्रुनै र सिंगापुरको भ्रमणले दुई देश र आसियान क्षेत्रसँगमा भारतको साझेदारीलाई अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले दुवै देश एक्ट इस्ट नीति र इन्डो पेसिफिक भिजनमा महत्वपूर्ण साझेदार भएको बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो पहिलो द्विपक्षीय भ्रमण ब्रुनै दरुसलाम भएको बताउनुभयो। उहाँले भारत र ब्रुनैले कूटनीतिक सम्बन्धको 40औं वर्षगाँठ मनाउने बताउनुभयो। श्री मोदीले भन्नुभयो, आफू सुल्तान हाजी हसनल बोल्किया र शाही परिवारका अन्य सम्मानित सदस्यहरूसँग भेट्न उत्सुक छन्। श्री मोदीले ब्रुनैबाट भोलि सिंगापुर जाने बताउनुभयो। प्रधानमन्त्रीले सिंगापुरका राष्ट्रपति थर्मन सानमुगर रत्नम, प्रधानमन्त्री लरेन्स वोङ, वरिष्ठ मन्त्री ली सिएन लुङ र इमिरेट्स वरिष्ठ मन्त्री गोक चो तोङसँग पनि भेटघाट गर्न आतुर रहेको बताउनुभयो। उहाँले सिंगापुरका व्यापारी समुदायका प्रतिनिधिहरूसँग पनि भेट गर्नुहुनेछ। प्रधानमन्त्रीले सिंगापुरसँग विशेष गरी नयाँ र उदयमान क्षेत्रहरू जस्तै उत्पादन, डिजिटलाइजेशन र दिगो विकासमा रणनीतिक साझेदारीका विषयमा गहन छलफलको अपेक्षा गरेको बताउनुभयो। विदेश मन्त्री डाक्टर जयशंकरले भारत र सिंगापुरबीचको द्विपक्षीय सम्बन्धलाई अर्को उचाइमा लाने समय आएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सिंगापुर भ्रमण अघि एक अन्तर्वार्तामा डाक्टर जयशंकरले विगत दुई दशकमा दुई देशबीचको सम्बन्ध बलियो हुँदै गएको बताउनुभयो। श्री जयशंकरले द्विपक्षीय सम्बन्ध बाहेक अस्थिर र अनिश्चित विश्वमा दुई देशबीच घनिष्ठ सहयोगको मुद्दा पनि रहेको बताउनुभयो। उहाँले दुई देशको सम्बन्ध विश्वास र साझेदारीमा आधारित रहेको बताउनुभयो। यसैबीच सिंगापुरका लागि भारतीय उच्चायुक्त डाक्टर शिल्पक अम्बुलेले भारत र सिंगापुरले नयाँ र उदयमान क्षेत्रलाई प्रवर्धन गर्न सम्बन्धलाई थप बलियो बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, सिंगापुर आसियान देशहरूबीच भारतको लागि कनेक्टिभिटीको मुख्य स्तम्भ भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारालम्पिक महिला सिंगल SH6 श्रेणीमा नित्या श्रेय शिवनलाई कांस्य पदक जितेकोमा बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले शिवनको सराहना गर्नुहुँदै भन्नुभएको छ, यो उपलब्धिले अन्यलाई पनि प्रेरित गर्नेछ। उहाँले भन्नुभयो, यो जीतले उनको उत्साह साथै खेलप्रति समर्पण अनि भावनालाई उजागर गरेको छ। एक पेड़ माँ के नाम वृक्षारोपण अभियान अन्तर्गत हालसम्म 52 करोड़ भन्दा बढ़ी बिरुवा रोपिएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै यो अभियान अर्को कोसेढुङ्गा साबित भएको बताउनुभयो। स्मरण रहोस्, विश्व पर्यावरण दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले यो अभियानको शुभारम्भ गर्नुभएको थियो। श्री मोदीले सबैलाई आफ्नो आमाप्रति श्रद्धांजलि अर्पण गर्नका लागि एउटा पौधा लगाउने आह्वान गर्नुभएको थियो। विजयवाड़ामा बाढ़ीका कारण जनजीवन प्रभावित भएको छ। बाढ़ीले कृष्ण नदी वरिपरिका क्षेत्र सबैभन्दा बढ़ी प्रभावित भएका छन्। कतिपय क्षेत्रमा पानीको सतहमा अधिक वृद्धि भएकोले ठूलो क्षति पुरेको छ। मुख्यमन्त्री चन्द्रबाबु नायडूको नेतृत्वमा आन्ध्र प्रदेश सरकारले राहत र उद्धार कार्य गरिरहेको छ। मुख्यमन्त्री चन्द्रबाबु नायडू स्वयंले राहत तथा उद्धार कार्यको प्रवर्धन गरिरहनु भएको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री के राममोहन नायडू राहत गतिविधिको निरीक्षण गर्न आज विजयवाड़ा पुग्नु भएको छ। बाढ़ी प्रभावितहरूको उद्धारका लागि 47 टोली खटिरहेका छन्। 174 मोटरबोट र 315 गोताखोरहरू खटाएको छ। खाद्यान्न र राहत सामग्री वितरण गर्न हेलिकप्टर र ड्रोनको प्रयोग भइरहेको छ। सरकारले अस्थायी शिविर स्थापना गरी प्रभावित परिवारको सुरक्षा सुनिश्चित गर्न तत्काल सहयोग उपलब्ध गराएको छ। सरकारको पहल बाहेक कैयौं व्यक्ति तथा संघ संस्था पनि राहत कार्यमा सहयोग गर्न अगाडि आएका छन्। मुख्यमन्त्रीले अवस्था सामान्य नभएसम्म प्रयास जारी राख्न सरकार प्रतिबद्ध रहेको आश्वासन दिनुभएको छ।
36 teams of Disaster Response Force, 152 motorboats and 280 active swimmers have been pressed into action to undertake rescue operations in the flood-impacted areas of NTR and Guntur districts. Helicopters and drones have been deployed to provide food and medicines to the inaccessible areas.
विश्व बौद्धिक सम्पदा संगठन WIPO द्वारा प्रकाशित वैश्विक नवाचार सूचकांक GII 2023 संस्करणमा भारतले 132 विश्वव्यापी अर्थ व्यवस्थामध्ये 40औं स्थान हासिल गरेको छ। नीति आयोग अनुसार भारत पछिल्लो दशकमा GII र्याङ्किङमा द्रुत रूपमा प्रगति गरिरहेको देशहरूको समूहको एक हिस्सा हो। प्रतिवेदनका अनुसार पछिल्लो दशकमा भारतले नवप्रवर्तनको क्षेत्रमा पनि तीव्र गतिमा प्रगति गरेको छ। आर्थिक विकासको स्तरको सन्दर्भमा नवप्रवर्तनमा अपेक्षित भन्दा राम्रो प्रदर्शनको कारण भारत एक क्षेत्रीय GII शक्तिको रूपमा उभिएको छ। तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डीले आज लगातार दोस्रो दिन बाढ़ी प्रभावित खम्मम जिल्लाको भ्रमण गर्नुभयो। यस क्रममा उहाँले वर्षाका कारण आफन्त गुमाएका परिवारसँग भेटघाट गर्नुभयो। तेलंगाना राज्यका धेरै ठाउँमा अविरल वर्षाका कारण 16 जनाको मृत्यु भएको छ। यसैबीच हैदराबाद र विजयवाड़ा बीचको राष्ट्रिय राजमार्गमा यातायात सेवा खुल्ला गरिएको छ। तर अधिकारीहरूले सवारी साधन चलाउँदा सावधानी अपनाउने आह्वान गरेका छन्। दक्षिण मध्य रेलवेले सिकन्दराबाद र विजयवाड़ाबाट 480 भन्दा बढ़ी ट्रेनहरू रद्द वा आंशिक रूपमा रद्द गरेको छ। तेलंगाना राज्य सड़क यातायात निगमले पनि 570 भन्दा बढ़ी बसहरू रद्द गरेको छ। हरियाणाको जिन्द जिल्लामा श्रद्धालुहरू लिएर गइरहेको वाहन र एक ट्रक आपसमा ठोकिँदा लगभग 8 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दुर्घटना नरवाना नजिक हिसार चण्डीगढ़ राष्ट्रिय राजमार्गमा मध्यरातमा भएको बताइएको छ। प्याराओलम्पिक 2024मा शीतल देवी र राकेश कुमारको जोडीले मिश्रित टीम कम्पाउन्ड आर्चरी प्रतियोगितामा इलेनोरा साटी र माटोओ बोनासिनाको इटालियन जोडीलाई पराजित गर्दै कांस्य पदक जितेका छन्। एसियाली पारा खेलकुद स्वर्ण पदक विजेता र अर्जुन पुरस्कार विजेता आर्चर शीतल देवी भारतका शीर्ष खेलाड़ीहरूमध्ये एक हुन्। 17 वर्षीय आर्चरको जन्म जम्मू जिल्लामा भएको थियो। उनी फोकोमेलिया नामक जन्मजात बिमारबाट पीड़ित छन्। उनी हात बिना प्रतिस्पर्धा गर्ने विश्वकै पहिलो र एकमात्र महिला आर्चर हुन्। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले बालिकाहरू देश विकासको अभिन्न अंग भएकोले सबै शैक्षिक संस्थाले उनीहरूका लागि सुरक्षित वातावरण सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो ब्रुनै र सिंगापुर भ्रमणको पहिलो चरणमा अबको केही समयपछि बन्दर सेरी बेगवान पुग्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत र सिंगापुर बीचको द्विपक्षीय सम्बन्धलाई अर्को उचाइमा लाने समय आएको बताउनु भएको छ। विजयवाड़ामा बाढ़ीका कारण जनजीवन प्रभावित। बाढ़ीले कृष्ण नदी वरिपरिको क्षेत्र सबैभन्दा प्रभावित भएका छन्। र प्यारा ओलम्पिक 2024मा शीतल देवी र राकेश कुमारको जोडीले मिश्रित टीम कम्पाउण्ड आर्चरी प्रतियोगितामा काँस्य पदक जितेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।